दर्शकवृन्द नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भुन्टीले सोचेर बसेको हुन्छ, नन्द र सासूले किन यसरी ज्यानको आफ्नो माया नलागेको होला, उनीहरूसँग के कुराको कमी छैन, किन होला यस्तो छोरामा छोरा हुन्छ, छोरीको ठाउँमा छोरी हुनुहुन्छ, त्यति असल माया दिने श्रीमान हुनुहुन्छ, नुन्नु गर्ने पनि सबै माया गर्नुहुन्छ, पढे लेखेको पनि हुनुहुन्छ, र पनि के को कमी छ महसुस होला, त्यस्तो निर्णय लिनुभएको होला। आफ्नो भने चाहिँ न बच्चा छ न त माया श्रीमान हुनुहुन्छ, र पनि उहाँले केही भइहाल्यो भने पनि मेरा बा आमालाई कति चोट पर्छ होला, मेरो बा आमाको कति सास होइन्जेलसम्म म मर्नु हुँदैन झैँ लाग्छ, तर पनि मेरो नन्दु र मेरो सासु आमालाई के गर्नु त्यस्तो सोच आएको आउन होला। हे ईश्वर, हरेक सन्तानलाई आफ्नोमा नराम्रो कदम चाल्नु अगाडि आफूले पनि दुःख गरेर हुर्काउने आमा बुवालाई याद आओस् र उनीहरूले राम्रो कदम चाल्न सकोस् भन्ने सोचेर बसिराखेको हुन्छ। त्यतिन्जेलमा उहाँको सुन्तोले आइपुग्नु छ, भुन्टी भन्दछ र भुन्टीले सुन्तोले दिदी तपाईँ भन्छ। अनि ए थाहै नदिई आउनुभएछ, बस्नु न भन्नुहुन्छ। अनि फेरि उसको सुन्तोले तिमीले पो मलाई निष्ठुरी छौ त, म त कति माया गर्छु, कति सोध्छु तपाईँको, अनि भन्छ। अनि फेरि सुन्तोले त्यसरी भनेपछि म पनि त कति माया गर्छु, कति मन पराउँछु दाइले बुवाले, त्यही भएर म गाउँतिर ननिस्केको हुँ क्या, सबै मान्छेहरू तपाईँ जस्ता छैनन्, अलिअलि कस्ता कस्तो के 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 भन्छन्, त्यही भएर मलाई त गाउँतिरै निस्किन मन लाग्दैन भन्छ। अनि सुन्तोले त्यस्तै हो भुन्टी, चिन्ता गर्नु हुँदैन, यस्तो गर्नु, म्याक्सी लगाएछ, चोलो लगाएछौ, ओढ्ने ओर्चालो छ, तिमीलाई गर्मी भएको छैन भन्छ। अनि भुन्टीले गर्मी त भएको छ नि सुन्तोले दिदी, तर के गर्नु, यो जाबो गर्मीले त के पोल्छ र, मेरो मन घाउले त्यति धेरै पोल्छ सुन्तोले दिदी, बेला बेलामा छाती धेरै चर्किन्छ, अनि यो यस्तो चुन सुन्तोले दिदी सबै लुगाहरू भिज्छन्, अनि त्यही भएर ओढ्ने ओछ्याउने बसेको। अनि सुन्तोले भुन्टी अझै पनि अझैसम्म तिमीलाई त्यसो भइरहेछ भन्छ। अनि अँ भइरहेछ दिदी भन्छ। चोलो लाउँछु चोलै भिज्छ, सबै भिज्छ सुन्तोले दिदी, छाती जति सबै चर्किन्छ त्यति बच्चाको याद आउँछ, जति पेर्छु त्यति बच्चाको याद आउँछ। मैले आखिरी बच्चाको लागि त खेलाउन नपाउँदा पनि आफ्नो छाती पनि आफ्नो टाँस्न नपाए नि बच्चा बुढी भग्दाखेरि एउटी छोरीको मान्छेले कस्तो हुन्छ त्यस्तो सबै महसुस गरिएको छु। त्यही त त्यति धेरै याद आउँछ बच्चाको सुन्तोले दिदी, कहाँ गएर एक्लै चिच्याउँ रोउँ जस्तो लाग्छ, तर के गर्नु, कसो दुःख पोख्नु, दाइले कति कसरी भन्ने यसो कुरा सासु आमालाई नन्द बहिनीहरूको झन् के कुरा गरौँ। अहिले उहाँहरू विष खाएर अस्पतालमा लानु भएको छ ससुरा बुवा र दाइलाई, दुःख पोख्ने कोही छैन आफ्नो त यस्तो अवस्थामा आफूलाई त्यो बच्चाको याद आउँछ। सुन्तोले दिदी आफूलाई यति धेरै पीडा भएको देख्दाखेरि अरू आमालाई कति सम्झेर पनि झन् पीडा भएर आउँछ। सुन्तोले दिदी देख्दा नदेखेको भुँडीभित्रको बोकेको बच्चाको पनि कति त्यति धेरै माया याद आउँछ, त्यसको लागि यति धेरै मन रुन्छ, यस्तरी झन् छाती चर्किन्छ। यो सबै भिज्दाखेरि मेरो बच्चाको कस्तो खान्थ्यो होला, कति बच्चालाई कति छातीमा टाँसेर।
अर्को भिडियोको लागि पर्खिनु पर्ने हुन्छ। जय नेपाल।